दर्शकबिन नमस्कार, म निमकान्त पाण्डे। हुँदैन बिहानी मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। आज शहीद दिवस, यिनै शब्दबाट सुरुवात हुने दिन हो हाम्रो दैनिकी। प्रत्येक दिन शहीदहरूको सम्झना गरेर यदि राजनीतिक जिम्मेवारीमा पुगेका नेताहरूले यसै गरी दैनिकी सुरुवात गर्ने हो भने लाग्दछ शहीदहरूका सपना हामी साकार गर्नेछौँ भनेर प्रेस विज्ञप्ति जारी गरिरहनु पर्दैन, भिडियो सन्देश सार्वजनिक गरिरहनु पर्दैन। शहीदका सपना के हुन् भन्ने कुरा कसलाई थाहा छैन र? सबै नेताहरूलाई थाहा छ, सबै जनजनलाई थाहा छ। तर प्रत्येक वर्ष शहीदको खेती भइरहन्छ हाम्रो देशमा, पटक पटक शहीदको खेती भइरहन्छ हाम्रो देशमा। के को लागि शहीदहरू उत्पादन गरिन्छ यहाँ? अधिकार प्राप्तिको निम्ति लडिरहनु पर्ने परिस्थिति किन विकास हुन्छ? प्रधानमन्त्री सुशीला कार्कीले आज सन्देश सार्वजनिक गर्नुभएको छ शहीद दिवसकै उपलक्ष्यमा। अब नेपालका युवाहरू, नेपाली आमाका छोराछोरीहरूले अधिकारको निम्ति रगत बगाउनु नपरोस्, कसैले शहीद बन्नु नपरोस्, यो प्रधानमन्त्री सुशीला कार्कीले व्यक्त गर्नुभएको छ। शहीदहरूकै जगमा टेकेर अन्तरिम सरकारको नेतृत्व सम्हालिरहेकी प्रधानमन्त्रीले यो भावुक सन्देश आज शहीद दिवसको उपलक्ष्यमा सार्वजनिक गर्नुभएको छ। त्यसै गरी विभिन्न पार्टीका नेताहरूले शहीद दिवसलाई यही भावका साथ सम्बोधन गर्नुपर्ने हो, व्यवहार यही भावका साथ गर्नुपर्ने हो, तर यो आशा गर्न सकिने अवस्था छैन। दर्शकवृन्द, राजनीतिक स्वतन्त्रताको निम्ति शहीदहरूको रगतमा टेकेर नेतृत्वमा स्थापित भएका व्यक्तित्वहरूले सत्ताको बागडोर सम्हालिरहेको बेलामा युवाहरूको रगत बगाउने गरेका छन्। लामो समयदेखि यो अवस्था हामीले झेल्दै आइरहेका छौँ, भोग्दै आइरहेका छौँ। यो दुर्दान्त अवस्था कहिलेसम्म? अहिलेको अन्तरिम सरकारको निर्माण भएको पनि 76 जना शहीदहरूको रगतमा टेकेर बनेको सरकार हो अहिलेको अन्तरिम सरकार। तर यो सरकार बने लगत्तै मलाई शहीदहरूको सपना साकार गर्ने, शहीदहरूको चाहनालाई सम्बोधन गर्ने कार्यादेश छैन भनेर भन्नुपर्ने परिस्थिति आयो। राष्ट्रका नाममा सम्बोधन गर्ने बेलामा पहिलो सम्बोधनको क्रममा प्रधानमन्त्री सुशीला कार्कीजीले यस्तै शब्द बोल्नु भएको थियो। उहाँलाई राष्ट्रपतिबाट प्राप्त कार्यादेश केवल निर्वाचन सम्पन्न गराउने मात्रै उहाँले भन्नुभयो। शहीदहरू भन्दा बित्तिकै जेनजी भाइ बहिनीहरू जो 76 जनाले रगत बगाए, ती 76 जना रगत बगाउनेहरू र त्यस क्रममा घाइते भएकाहरूको सपना के हो? त्यो सपनालाई सम्बोधन गर्न नसकिनुको कारण के हो? यो सबैले बुझेको कुरा छ। अहिले यदि राजनीतिक दलका नेताहरू, खास गरेर पुराना राजनीतिक दलका नेताहरू शहीदहरूको सपनालाई सम्बोधन गरौँ। भाद्र 23 गते जो नरसंहार भयो, त्यो नरसंहार हुनुभन्दा पहिले जेनजी आन्दोलनकारीहरूले सडकबाट राखेको मागलाई हामीले सम्बोधन गरौँ। यदि ती जेनजी भाइ बहिनीहरूको मागलाई सम्बोधन गर्न सकेनौँ भने कुनै पनि आवरणमा फेरि त्यस्ता आन्दोलन हुन सक्छन् र फेरि युवाहरू मारिन सक्छन्, फेरि शहीदहरू उत्पादन गर्नुपर्ने परिस्थिति विकास हुन सक्छ। यति भन्न पुराना राजनीतिक दलका नेताहरूले अन्तर्मनबाट भन्न सक्ने हो भने निकास छ, किन नहुने निकास? शहीदहरूका सपना के हुन् भन्ने कुरा कसले बुझेको छैन र? शहीदहरूका सपनालाई सम्बोधन गर्न राजनीतिक दलका नेताहरूको इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति छैन। मलाई एक वर्ष अगाडिको घटना अहिले यो बोल्दा बोल्दै सम्झना भयो दर्शकबिन। गत वर्ष अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो शपथ ग्रहण गर्नुभयो। शपथ ग्रहण गरेपछि एउटा निर्णय गर्नुभयो उहाँले। त्यो निर्णय गम्भीर निर्णय थियो, नेपाल र नेपाली जनताको विरुद्धमा थियो त्यो निर्णय। त्यो निर्णयलाई नेपालका कुनै पनि राजनीतिक दलका नेताहरूले प्रतिक्रिया जनाएनन्। त्यो निर्णय कसको विरुद्धमा आयो? नेपालमा भइरहेको युएसएड मार्फतको लगानी फ्रड लगानी भयो, डोनाल्ड ट्रम्पले बोल्नु भएको थियो। त नेपाली नागरिकहरूलाई, नेपालका सत्तासीनहरूलाई यसरी ललकार्नुभयो कि डोनाल्ड ट्रम्पले त्यसको प्रतिक्रिया यहाँका शासकीय भूमिकामा रहेका राजनीतिक दलका नेताहरूले एक शब्द पनि खर्च गर्न आवश्यक ठानेनन्। डोनाल्ड ट्रम्पले त्यही बेलामा अब सबै विदेशी नागरिकहरूलाई आफ्नो देश फर्क, अमेरिकालाई बन्न देऊ भन्ने अभियान थालनी गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। एमसिसी सम्झौता पनि खारिज गर्ने घोषणा गर्नुभयो। त्यो घोषणालाई पनि नेपालका कुनै पनि राजनीतिक दलका नेताहरूले सम्बोधन गरेनन्। कमसे कम एमसिसी सम्झौता नेपालको इच्छा विपरीत आएको थियो, अमेरिकाले आफ्नो स्वार्थ अनुसार ल्याएको थियो।
नेपाली नागरिकहरूले विरोध जनाएका थिए। त्यो एमसिसी सम्झौता समेत फिर्ता गरे भनेर डोनाल्ड ट्रम्पले घोषणा गरेपछि त्यसलाई त धन्यवाद दिनुपर्ने थियो नि। नेपालका कुनै पनि राजनीतिक दलका नेताहरू बोलेनन्, कसैले मुख खोलेनन्, तै चुप मै चुपको अवस्थामा भए। फ्रड लगानीको पोल खुल्छ कि अमेरिकाबाट भन्ने त्रासमा आतङ्कित भए नेपालका राजनीतिक दलका नेताहरू। तर काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारीमा कार्यरत रहेको अवस्थामा बालेन शाहले त्यो बेला डोनाल्ड ट्रम्पलाई धन्यवाद दिएको मलाई सम्झना भयो। आज बिहान शहीद दिवसको उपलक्ष्यमा बालेन शाहले पनि शहीदहरूको सम्झना गरेका शब्दहरू पढेँ। त्यो पढ्दै गर्दा मैले स्क्रोल गरेर हेरेँ, हेर्दा बालेन शाहले डोनाल्ड ट्रम्पलाई धन्यवाद दिएर लेखेका शब्दहरू पनि पढेँ मैले। बडा मार्मिक लाग्यो मलाई। यस्तो व्यक्तिलाई किन नेपालको जेलेन्स्की बनाइँदैछ भनेछन् आलोचकहरूले? किन यस्तो व्यक्तिलाई लुसिफर भनेर विश्लेषकहरूबाट संज्ञा आयो र सबैको मनमा बालेन शाह लुसिफरै हो भन्ने भाव किन गयो? किन यस्तो सन्देशबाट प्रभावित भए नेपालका राजनीतिक दलका नेताहरू? यो मेरो मन मस्तिष्कमा निकै खेल्यो। त मैले त्यो गत वर्ष बालेनले लेखेको स्ट्याटस जो डोनाल्ड ट्रम्पलाई सम्बोधन गरेर लेख्नु भएको छ, त्यो मैले मात्रै पढेर त हुँदैन, यो दर्शकवृन्दहरूलाई पनि मैले यो स्ट्याटस सेयर गर्नुपर्छ। किनभने बालेनका विरुद्धमा आरोप लगाउनेहरूले, बालेनका विरोधीहरूले अहिले चुनावी माहौलका दौरानमा जे जस्ता आरोपहरू लगाइरहेका छन्, ती समग्र आरोपहरूको जबरजस्त खण्डन बालेन शाहले गत वर्ष अर्थात् सन् 2025 को फेब्रुअरी 20मा राखेको स्ट्याटस हो। त्यो पुरानो भए पनि अत्यन्त ताजा सन्देश दिएको छ, त्यसकारण म यहाँहरूलाई पढेर सुनाउँछु। बालेन शाहले अङ्ग्रेजीमा आफ्नो स्ट्याटस राख्नु भएको छ। म यो स्ट्याटसलाई अङ्ग्रेजीमै पनि पढेर सुनाउँछु र यसको अनुवाद गरेर नेपालीमा पनि दर्शकवृन्दहरूलाई सुनाउन आवश्यक ठान्दछु, किनभने कतिपय दर्शकवृन्दहरूले अङ्ग्रेजी नबुझ्ने पनि हुनसक्छ, खास गरी मेरा श्रोताहरूले। अङ्ग्रेजीमा बालेन शाहले लेख्नु भएको छ, Dear Donald J Trump, thank you for making us realize that our country is better than yours. We are poor because our people are leaving the country, but you are poor because your people can't build your own country. Your lazy people need the rest of the world to build it. Please stop your lust, LUST. बालेनले ब्राकेटमा लेख्नु भएको छ DV, slavery too, we will take our gems back. Ban the rest of the world from your country and let the world grow. अब यसको नेपालीमा दर्शकवृन्द यहाँहरूलाई सुनाउँछु म। आदरणीय डोनाल्ड जे ट्रम्पज्यू, हाम्रो देश तपाईँहरूको देशभन्दा राम्रो छ भन्ने कुरा हामीलाई महसुस गराइदिनु भएकोमा धन्यवाद। हामी गरिब छौँ किनकि हामी देशका नागरिकहरू देश छाडेर बाहिर जान बाध्य छन्, तर तपाईँहरू गरिब हुनुहुन्छ किनकि तपाईँका नागरिकहरूले आफ्नै देश निर्माण गर्न सक्दैनन्। अल्छी बनेका तपाईँहरूलाई त्यसको लागि बाँकी संसारको सहारा चाहिन्छ। कृपया लोभजन्य डिभी जस्तो कार्यक्रमको दासत्व पनि अन्त्य गर्नुहोस्। हामी हाम्रा रत्नहरू, युवाहरू पुनः फिर्ता लिनेछौँ। यस्तो शब्द बालेनले आफ्नो फेसबुक सञ्जालमै गत वर्ष मैले भने 2025 को फेब्रुअरी 20मा उहाँले पोस्ट गर्नुभएको रहेछ। मैले गत वर्ष यो पढ्न पाइनँ। आज यो शहीद दिवसको उपलक्ष्यमा बालेनले राखेका शब्दहरू पढ्दै गर्दा यी शब्दहरूमा पनि मेरा आँखा पुगे। यही हो जसलाई लुसिफरको रूपमा स्थापित गर्न खोजिएको छ हाम्रो समाजमा र नेपालको जेलेन्स्कीको रूपमा स्थापित गर्न खोजिएको छ। जेलेन्स्की भन्नासाथ युक्रेनका राष्ट्रपति हुन् भन्ने कुरा सबैले जानेको बुझेको कुरा हो। युक्रेनमा जेलेन्स्कीको भूमिका के छ त्यो पनि हामी सबैले बुझेको कुरा हो। युक्रेनले जुन मुलुकबाट आफू टुक्रिएर मुलुकको अस्तित्वमा उभिन पाएको हो, अर्थात् तत्कालीन सोभियत सङ्घबाट टुक्रिएर एउटा युक्रेन नाम गरेको देश पनि बन्न पुग्यो र त्यो देशको राष्ट्रपति विभिन्न चलखेलका बावजुद भोलोदिमिर जेलेन्स्की बन्न पुगे। उनको भूमिका नाटो गठबन्धनमा जोडिने जबरजस्त चाहना अभिव्यक्त भयो। त्यो भूमिकामा उनले उनलाई नङ्ग्याए। विभिन्न युरोपियन मुलुकका सदस्य राष्ट्रहरूले पनि उनलाई उक्साए। जो नाटो गठबन्धनमा जोडिएका छन् युरोपियन मुलुकका सदस्य राष्ट्रहरू, उनीहरूले पनि जेलेन्स्कीलाई धाप मार्दै गए नाटोमा जोडिनको लागि। अमेरिकाले पनि त्यही रूपमा उनलाई प्रयोग गर्न खोज्यो। अर्थात् अमेरिकाको जबरजस्त दलालको रूपमा भोलोदिमिर जेलेन्स्कीले युक्रेनमा आफूलाई उभ्याए र नाटो गठबन्धनमा आफूलाई सदस्य बन्ने तीव्र चाहना व्यक्त गरे। तर अमेरिकाले रुसको विरोधका कारणबाट त्यो सदस्यता युक्रेनलाई दिन हिचकिचायो, सकेन। रुस र युक्रेनको द्वन्द्व हामीले देखिरहेका छौँ। लामो समय बितिसक्यो, तेस्रो वर्ष चलिरहेको छ अहिले, तैपनि उनीहरूको द्वन्द्व सकिएको छैन। एक किसिमबाट युक्रेन भग्नावशेषमा रूपान्तरित भएको छ। हजारौंको सङ्ख्यामा त्यहाँका नागरिकहरू मारिएका छन् रुसको आक्रमणबाट र ठुलो धनजनको क्षति भएको अवस्था छ। ठुलो जनशक्ति शरणार्थी बन्न पुगेको छ, छिमेकी देशहरूमा शरणार्थी बनेका छन्। यो अवस्था जो युक्रेनले भोगिरहेको छ जेलेन्स्कीको चरित्रबाट, जेलेन्स्कीको व्यवहारबाट, जेलेन्स्कीको बौलट्टीपूर्ण चाहनाबाट, त्यही जेलेन्स्की नेपालमा देखा पर्दैछ भनेर बालेन र रविमाथि यस्ता खालका आशंकायुक्त शब्दहरू विरोधीहरूले व्यक्त गर्ने गर्छन्। तर यी दुवै पात्रहरू, मैले रवि र बालेनलाई मात्र अहिले विशेष रूपमा चर्चा गर्न आवश्यक ठाने। यी दुवैजनाले आफूहरूलाई देशभक्त राजनीतिक व्यक्तिको रूपमा उभ्याएका छन् अहिलेसम्म। मैले सुनाइहालेँ, दूर दराजका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको सन्दर्भमा बोलेका शब्दहरूलाई लिएर बालेनले जो धन्यवाद व्यक्त गरे डोनाल्ड ट्रम्पलाई, यसबाट पनि स्पष्ट रूपमा बुझ्न सकिन्छ कि बालेनमा कति देशभक्ति छ। नेपालमा रोजगारी सृजना नभएको कारणले गर्दा, नेपाली नागरिकहरू गरिबीबाट पिल्सिनु परेको कारणले गर्दा तिम्रो देशमा रोजगारीको निम्ति जान बाध्य छन्। मेरा देशका नागरिकहरू तिम्रो देशमा नजाने हो भने तिम्रो देशको निर्माण नै हुन सक्दैन, यो निश्चित छ। तर तिमीले तिम्रो देशमा रोजगारी नगरेर तिम्रो देशमा रहेका सबै देशका नागरिकहरूलाई, संसारभरिका सबै देशका नागरिकहरूलाई आफ्नो देशमा फर्कन जो निर्देशन जारी गरेका छौ, त्यसले हाम्रो देशको स्वाभिमान हामीलाई बुझ्न मार्गनिर्देश गरेको छ। हाम्रो हैसियत हामीलाई बुझायौ तिमीहरूले, धन्यवाद। यस्तो खालको अभिव्यक्ति नेपालका अरू कुनै पनि राजनीतिक दलका नेताहरूले दिन किन सकेनन् त? अझ मैले अघि चर्चा गरेँ, खास गरी एमसिसी सम्झौताको सन्दर्भमा बालेन शाहले यो स्ट्याटस राख्नुभन्दा पहिले डोनाल्ड ट्रम्पले नेपाललाई लगानी गर्दै आएको लगानी रोक्का गरिएको, युएसएड मार्फत जो लगानी गरिरहेको थियो त्यो लगानी रोक्का गर्दै युएसएड मार्फत गरेको लगानी फ्रड लगानी भयो, नेपालमा जे जति लगानी गरियो त्यो अब रोक्का हुन्छ, एमसिसी सम्झौता पनि हामी अब लगानी गर्दैनौँ। डोनाल्ड ट्रम्पले यो बोलेपछि आएको तरङ्ग थियो यो। डोनाल्ड ट्रम्पको यो अभिव्यक्तिबाट युएसएड मार्फत पालित पोषित नेपालका विभिन्न एनजिओ आइएनजिओका राजनीतिक आवरणका व्यक्तिहरू, विभिन्न दलहरूमा आबद्ध रहेका तर एनजिओ आइएनजिओहरू सञ्चालन गरेर ती एनजिओ आइएनजिओहरूमा युएसएड मार्फत आइरहेको लगानीबाट पालिएका व्यक्तित्वहरू थिए, जो धेरै नै प्रभावित भए। दर्शकवृन्द, उनीहरूले सकेसम्म युएसएड मार्फत नेपालमा एनजिओ आइएनजिओमा भइरहेको अमेरिकाको लगानी नरोकियोस् भन्ने चाहना राख्थे। तर बालेन शाहले त त्यसलाई धन्यवाद दिए नि त। के हो त यो? यसलाई के भनेर बुझ्ने? नेपालको जेलेन्स्की भनेर बुझ्ने कि नेपालको एउटा देशभक्त युवा भनेर बुझ्ने? यो सँगसँगै दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु बालेनकै सन्दर्भमा, आफ्नो कार्यकक्षमा उनले ग्रेटर नेपालको नक्सा सजाएर राखेका थिए। छ कुनै नेपालका राजनीतिक दलका नेताहरूको हिम्मत, कुनै पनि राजनीतिक दलका नेताहरूले आफ्नो कार्यकक्षको कुरा त छोडौँ, आफ्नो घरको बैठक कक्षमा ग्रेटर नेपालको नक्सा सजाएर राखेका छन् कुनै क्रान्तिकारी भनाउँदा नेताहरूले? छैनन्, कसैका कोठामा देख्न पाइँदैन। उनीहरूको कार्यकक्ष त धेरै टाढाको कुरा हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अखण्ड भारतको नक्सा आफ्नो देशको नयाँ संसद भवनमा सजाएर राखे, कुदाएर राखे, सजाएर मात्र होइन, त्यो ऐतिहासिक नक्साको रूपमा बनेर रह्यो त्यो अखण्ड भारतको नक्सा, जो अखण्ड भारतमा नेपालका विभिन्न भूभागहरू पनि समेटिएका छन्। कालापानी लिपुलेकका कुरा त धेरै टाढाका कुरा भए, अझ त्यसमा समेटिएको छ अर्को नेपालको लुम्बिनी क्षेत्र र नेपालको विराटनगर क्षेत्र समेत। यस्तो अवस्थाका बीच नेपालका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानुभएको थियो। चुइक्क एक शब्द बोल्नु भएन प्रचण्डजीले। प्रचण्डजीले एक शब्द नबोले पनि यता काठमाडौँ महानगरपालिकाको मेयरको भूमिकामा रहेका बालेन शाहले शब्दबाट कुनै प्रतिक्रिया नजनाए पनि उनले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखे र सीता भारतमा जन्मेकी हुन् भन्ने सन्देश दिने गरिकन भारतीयहरूले बनाएको सिनेमालाई नेपालमा प्रतिबन्ध लगाउने समेतको काम गरे। यो के हो? राष्ट्रघाती पदचिन्ह हो बालेनको कि देशभक्ति कदम हो? देशभक्ति कदमको रूपमा यसलाई हामीले व्याख्या विश्लेषण गर्न किन कन्जुस्याइँ गर्ने? त्यसकारण मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ यदि कुनै युवाले आफ्ना देशभक्तिपूर्ण क्रियाकलापहरू आफ्ना विभिन्न तरिकाबाट, विभिन्न माध्यमबाट प्रकट गरेको छ भने। त केही दिन अगाडि मैले सुनेको थिएँ, नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डजीले बालेन लक्षित अत्यन्त आपत्तिजनक शब्द बोल्नु भएको थियो। बालेनलाई नेतृत्वमा स्थापित गर्नको निम्ति, नेपालमा बालेनलाई उठाउनको निम्ति देशी विदेशी लगानीकर्ताहरूले ठुलो लगानी गरिरहेका छन् भनेर उहाँले जानकारी नै पाए जसरी व्यक्त गर्नुभएको थियो। छ केही उहाँसँग कुनै प्रमाण छ भने देखाइदिए हुन्छ, हामी पनि बोलौँला, हामीलाई पनि बोल्ने आधार बनोस्। कहाँनिर बालेनलाई कुन मुलुकले कति रकम कुन माध्यमबाट पठायो? त्यो माध्यम त नेपाल राष्ट्र ब्याङ्कसँग होला नि त। अरू कुनै गोप्य सूत्रबाट आएको छ भने पनि प्रचण्डजीले जानकारी पाएरै बोल्नु भएको यदि भनेपछि उहाँले स्पष्ट गर्न सक्नुपर्छ। होइन भने मनगढन्ते कुरा जे मुखमा आयो त्यो बोल्ने यत्तिको राजनीतिक उचाइ पाएको व्यक्तित्वले सुहाउँदैन। प्रचण्ड जतिको राजनीतिक उचाइ पाएको व्यक्तित्वले, बालेन युवा हो, प्रचण्डको निम्ति छोरो सरहको युवा हो, त प्रचण्डले आफ्ना भाइ छोराहरूको उमेरका राजनीतिक कर्मीहरूलाई हौसला बढाउनुपर्छ, हतोत्साहित बनाउने होइन, निराधार आरोपित गर्ने होइन। यो सुन्नेलाई पनि दिक्क लाग्ने के हुन् हाम्रा देशका नेताहरू भन्ने अवस्थामा पुर्याइदिनु भएको छ प्रचण्डजी। एकातिर केपी ओलीजीका यस्तै खालका अभिव्यक्तिहरूले सुन्नेहरूलाई दिगदारी लाग्ने बाहेक केही पनि छैन। चार चार पटक देशको प्रधानमन्त्री बन्नुभयो केपी ओलीजीले। केपी ओलीजीले जनताका बीचमा बाँडेका सपनाहरू के साकार तुल्याउनु भयो? कहाँ देश र जनताको हितमा केपी ओलीजीले गर्नुभयो? केही पनि गर्नु भएन। एउटा केपी ओलीले गरेन, कमसेकम प्रचण्ड 10 वर्षसम्म सशस्त्र युद्धको नेतृत्व गरेको व्यक्तित्व, 17,000 नेपाली जनताको रगत बगाएर त्यो रगतको पोखरीबाट जुरुक्क उठेको नेतृत्व, त्यो नेतृत्वले बोल्दाखेरि कमसेकम सबै नेपालीहरूलाई सुपाच्य हुने गरिकन आहा प्रचण्डले बोलेको शब्द सबैले स्तुति गान गाउन्न प्रचण्डको पक्षमा, त्यो खालको शब्दहरू प्रचण्डबाट आउनुपर्छ भनेर हामीले अपेक्षा राख्नु के अन्यथा हो? होइन नि त। तर प्रचण्डजीले सुन्नुहुन्न यस्ता कुरा, यस्ता कुराहरूलाई आलोचना विरोध उहाँले सुन्ने यही हो। तर यो आलोचना होइन, अपेक्षा हो। जे अपेक्षा गरियो त्यो सदिच्छा व्यक्त गरियो, त्यो चाहना व्यक्त गरियो, त्यो चाहनालाई पुरा गर्ने नगर्ने तपाईँको कुरा हो, केपी ओलीको कुरा हो, प्रचण्डको कुरा हो। अरूको बारेमा अहिले चर्चा नगरौँ। कम्युनिस्ट आवरणका नेपालका सबैभन्दा ठुला राजनीतिक पार्टीका नेताहरू, उहाँहरूले जनतालाई कमसेकम सन्तुष्टि तुल्याउने खालका अभिव्यक्तिहरू बोल्नु पर्यो नि त। के बोलिराख्नु भएको छ? आफ्नो बोलीको समीक्षा आफै गर्न सक्नुपर्छ। कुनै व्यक्तिको विरोध गर्ने बेला कहाँनिर म उभिएर विरोध गर्दैछु भन्ने कुरा सोच्नुपर्छ। केही दिन अगाडि मैले यही व्यक्तिको विषयमा के बोलेको थिएँ त्यो इतिहासलाई पनि सम्झना गर्नुपर्छ। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा विजय बन्दा बित्तिकै पहिलो नेताको रूपमा प्रचण्डको निवासमा पुग्नु भएको थियो खुमलटारमा। ललितपुरको खुमलटार स्थित प्रचण्डजीको निवासमा बालेन शाह पुगेर के के संवाद भएका थिए त्यो बेला? काठमाडौँ महानगरपालिकामा जबरजस्त मत पाएर नेकपा एमाले र नेपाली काङ्ग्रेसका बलिया बलिया उम्मेदवारहरूलाई पराजित गर्दै मेयरमा निर्वाचित भएको स्वतन्त्र उम्मेदवारबाट निर्वाचित भएको व्यक्ति प्रचण्ड निवासमा पहिलो पटक प्रचण्डलाई भेट्न जान्छ भने प्रचण्डलाई कति सम्मान गर्यो त्यसले? सन्देश त दिएको थियो नि त। त्यो सन्देशबाट पनि प्रचण्डजी पुलकित हुनुभयो। उहाँले भन्नुभयो गणतन्त्रका सुन्दर फुलहरू हुन् बालेनहरू, रविहरू, हर्क साम्पाङहरू बोल्नुभयो त। त्यो आफैले बोलेको त्यति मिठो अभिव्यक्तिलाई कस्तो घृणाजनक शब्दबाट सम्बोधन गरेर आफू आलोचित बन्ने काम गर्नुभयो अहिले कि बालेनलाई विदेशीहरूको सहयोग छ, विदेशीहरूले बालेनलाई उठाउनको निम्ति अहिले ठुलो लगानी गरेका छन् भनेर भनिदिनु भयो। कहाँ लगानी गरेका छन्? त्यो लगानी गरेको भए कहाँ खर्च गर्यो बालेनले? बालेनले लगानी गरेको अथवा बालेनले चुनाव प्रचारका दौरानमा कतै त्यस्तो खर्च गरेको देखिन्छ भने उजागर गरिदिनुपर्छ, कारबाहीको दायरामा तानिनुपर्छ। होइन भने यस्ता अभिव्यक्तिहरू फेरि दोहोऱ्याएर भन्छु, प्रचण्ड जतिको राजनीतिक उचाइ पाएको व्यक्तिको निम्ति अशोभनीय हो, यो लज्जास्पद हो। यस्तो लज्जास्पद अभिव्यक्तिबाट आफै लज्जित बन्ने काम प्रचण्डजीले कमसेकम गर्नु हुँदैन। आफ्नो विगतलाई सम्झना गर्नुपर्छ। मेरो क्रान्तिकारी इतिहास छ, मैले त्यो क्रान्तिकारी इतिहासलाई कायम राखेरै अगाडि बढ्नुपर्छ र म थप आलोचित बन्ने गरी अगाडि बढ्नुहुन्न भन्ने कुरामा आफै प्रचण्डजी सचेत नबनेपछि अरूको त के लाग्छ र? प्रचण्डजीसँग सशस्त्र युद्धमा सँगै एउटै मोर्चामा हिँडेकाहरू मध्येमा को छन् आज साथमा? मोहन वैद्य किरण कहाँ हुनुहुन्छ आज? डाक्टर बाबुराम भट्टराई कहाँ हुनुहुन्छ आज? रामबहादुर थापा बादल कहाँ हुनुहुन्छ आज? नेत्रविक्रम चन्द विप्लव कहाँ हुनुहुन्छ आज? जनार्दन शर्मा कहाँ हुनुहुन्छ आज? टोपबहादुर रायमाझी खोइ, लेखराज भट्ट खोइ, यी सबैले साथ छोडिसकेको अवस्था छ। अब जो जति साथमा हुनुहुन्छ उहाँहरूको अनुहार नेपालको राजनीतिमा कति कलङ्कित छ, कति बदनाम छ, कति हतोत्साहित हुनुहुन्छ उहाँहरू, प्रचण्डजीले लेखाजोखा गर्नुपर्छ। अनि आफ्नो साथमा अहिले के कस्ता पात्रहरू बोकेर हिँड्नु परिरहेको अवस्था छ। महाकाली सन्धिमा कलङ्कित पात्रहरूलाई अहिले बोकेर हिँड्नु परिरहेको छ प्रचण्डजीले। त्यो महाकाली सन्धिको कलङ्कको भार प्रचण्डजीले बोक्नु भएको अहिले, अनि तपाईँलाई देशभक्त भन्न मिल्यो? महाकाली सन्धिको कलङ्कित पात्रसँग सहयात्रा गरिरहँदाखेरि प्रचण्डजीलाई नेपाली जनताले देशभक्त मानिदिनु पर्ने हो कि होइन त? यो प्रचण्डजीले आत्मसमीक्षा गर्ने कुरा हो। दर्शकवृन्द, सबै नेताहरूले आत्मसमीक्षा गर्नुहोस्। साँचो अर्थमा भन्ने हो भने मेयरको भूमिकामा रहँदा पनि बालेनले आफूलाई कुनै विषयमा विवादित गराएनन्, भ्रष्टाचारमा कलङ्कित गराएनन्, देशको अहितमा उनले कुनै काम गरेनन्। उनले जे गरे देश र जनताको हितमै काम गरेका छन्। अहिले पनि उनलाई विचारविहीन भनेर जो आरोपित गर्ने गरिन्छ, मैले अघि जो पढेर सुनाएँ, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गरेर उनले लेखेको स्ट्याटसले पनि र शहीद दिवसको उपलक्ष्यमा उनले जो आजैको मितिमा फेसबुक स्ट्याटसमा राखेका छन्, त्यसले पनि उनी कति वैचारिक धरातल भएका व्यक्ति हुन् भन्ने कुरा राम्रो सन्देश दिएको छ। राम्रोसँग बालेन शाहलाई पढ्न सकिने गरिकन उनका अभिव्यक्तिहरू आइरहेका छन्। पूर्वाग्रह नराखेर बालेनका अभिव्यक्तिहरूलाई पढेर पनि उनी निश्चित रूपमा देशभक्त हुन्, उनी राष्ट्रघाती व्यक्ति होइनन् भन्ने सन्देश उनले दिएका छन्। त्यसकारण सबै राजनीतिक दलका नेताहरू यत्तिकै बालेन जत्तिकै देशभक्त बनौँ, बालेन जत्तिकै जनपक्षीय बनौँ, बालेन जत्तिकै शहीदका सपनाहरू कसरी साकार पार्ने भन्ने सवालमा चिन्तनशील बनौँ र तदनुकूलको आचरण गरेर नेपाललाई शहीदको सपना साकार पार्ने गन्तव्यमा अगाडि बढिरहेको मुलुकको रूपमा सबैले हातेमालो गरेर अगाडि बढौँ। कसैले कसैको बदख्वाई नगरौँ। चुनावी प्रतिस्पर्धामा सबै आफ्नो आफ्नो हैसियत अनुसार अगाडि बढौँ। मतदाताहरूलाई कुनै पनि तरिकाले प्रभावित नगरौँ। पैसामा, बलमा, हतियारमा कुनै पनि प्रतिस्पर्धामा लाग्न थाल्ने हो भने देश गृहयुद्धको भुमरीमा जाकिन्छ। यही प्रतिस्पर्धामा नेपालका राजनीतिक दलका नेताहरू एकले अर्काको उछित्तो काट्ने, एकले अर्कालाई नाङ्गे झार पार्ने, आफू मात्र ठिक अरू सबै बेठिक भन्ने प्रवृत्तिको विकास भइरहेको छ। यो प्रवृत्तिबाट, यो आचरणबाट सबै राजनीतिक दलका नेताहरू बाहिर निस्किनु जरुरी छ। यो सवालमा सबै राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।